27 मात्रै रहेछ ब्याट्री। ल यहाँबाट चाहिँ निस्क्यौँ अहिले, अनि बाटोमा मिलाउनु पर्छ के के हो। ल जिरी बजारलाई पनि बाई बाई हान्नुपर्ने भयो। ल जिरी बजार चाहिँ यही हो है साथीहरू, जिरी ब्रिज पनि यही हो। साउन्डको प्रब्लम छैन। के हो यसको ब्याट्री चिलिम भयो कि के हो? यो मोबाइलको पनि नाटकै बढिसक्यो। कति बज्यो? बजी चाहिँ होइन, किलोमिटर चाहिँ हेर्नुपर्ने हो कि मैले के को बजी हेरेको र। यो दाइहरूलाई सोध्नुपर्छ, थाहा हुन्छ। दाइ गुराँसे कहाँ हो? गुराँसे गुराँस पार्क हो?
गुराँस पार्क हेर्नु जानु तपाईँ?
गुराँस पार्क चाहिँ होला, गुराँस यता उता पनि भन्छ, अरू गुराँसे चाहिँ थाहा
अँ यहाँ 5 किलोमिटर छ भन्दै थिएँ।
गुराँस माथि माथि यहाँ।
ए माथि माथि यहाँ बुलडाँडाबाट जानुपर्छ।
मैले गुराँस पार्क चाहिँ नजाने निर्णय गरेँ। अहिले अब उही यतै हो, गुराँस पनि फुलेको छैन, गुराँस पनि सबै झरिसक्यो। अनि फेरि उता माथि जानुपर्ने रहेछ, यतादेखि पुरै एक राउन्ड हानेर अब फर्क्यौँ अहिलेलाई। जिरी पनि घुमियो, अब लागिन्छ आज सैलुङ। यसलाई भन्छ तामाकोसी साथी हो। कस्तो छ तामाकोसी पुल मर्मत, ल मर्मत। यस्तो छ यहाँको वेदर, माहौल, स्थिति। ऊ त्यसमा चाहिँ यता बाहिर बस्नु पर्ने ठाउँ रहेछ। यस कुन चाहिँ रेस्टुरेन्ट हो त्यो? खुकुरी मोड हो कि सुकुरी मोड हो? खुकुरी मोड रहेछ, म चाहिँ सुकुरी मोड। चरीकोट आएछ। ल चरीकोट बजार यही हो है। चरीकोट बजारलाई पनि छोडौँ, अब हामी लागौँ। ऐ दिदी किन त्यस्तो तर्साउनुहुन्छ र मलाई? आफू पनि तर्सिने, मलाई पनि तर्साउने है, त्यो होइन नि त्यस्तो त यार। ल ऊ त्यो परको चाहिँ चरीकोट, अघि म भएको ठाउँ। अनि छिटै आइएछ त यार, टाढा छ त्यो त। छिटै आइयो कि ढिलो आइयो कि थाहा भएन, ओह्रालो भएर पनि होला। सुई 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 आइयो। साइलेन्स है पुरा, डाँडा काँडामा यार घरहरू। बाटो चाहिँ पुगेको छ है अहिले, जहाँ पनि कच्ची भए पनि पुगेको छ। ऊ त्यहाँ माथितिर हेर न, तलदेखि त्यस्तो त्यस्तो गरेर त्यहाँ माथि। यो पानीले मलाई भिजाउँछ। यहाँ बस रोकेर उहाँ मान्छेहरूले पुरा भिडियो हान्दैछ, सेल्फी हान्दैछ। म चाहिँ नहान्नु होला, उनीहरू त बसमा चढ्छन्। एस त्यस्तरी फाल्नु होइन नि यार बोतल त यार, त ए त्यस्तरी फाल्नु होइन नि यार। सैलुङ जाने ठाउँमा आइसकेँ म। अगाडिको बजारदेखि लेफ्ट हान भनिरहेको छ मलाई म्यापले। यतातिर रहेछ छुर्पी पाउने ठाउँ, यहाँदेखि चाहिँ लेफ्ट हान्नुपर्ने रहेछ सैलुङ जानलाई। भोलि यतै आउने र यहाँदेखि चाहिँ ट्याक्क गर्नुपर्छ होला काठमाडौँ जानलाई, सिधै सैलुङ जानलाई यता। ल सैलुङमा स्वागत छ तपाईँहरूलाई भनेर भन्नु मिलेन। यी यस्तो दामी छ भ्यू। भ्यूको लागि रिटेक गर्नु पऱ्यो के यी मैले केही छैन त। यसमा हालिदिउँ, फिल्टर पनि चेन्ज हानिदिउँ अन्त यस्तो गऱ्यो भने अब चाहिँ यस्तो देख्छ नि त ट्याक। दिदी सैलुङ यही हो? यता उकालो त्यहाँ बस्ने ठाउँहरू छ? ए यता माथि? ए हुन्छ, धन्यवाद।
सैलुङ यहीँ हो जस्तो छ। सैलुङ आयो कि क्या हो? कता?
हजुर यही हो सैलुङ।
ए कहाँ बस्ने? हजुर यहाँदेखि माथि त छैन नि होइन? भन्नाले के होइन, भोलि घुम्ने त यतै हो नि होइन? के घुम्ने हो र? त्यो डाँडा हेर्ने त होला नि होइन? कति कति हो र रुमको?
हुन्छ, तर अब अलिक तलतिरै हो त्यो त, हाम्रो चाहिँ हल्का टाढै पर्छ क्या।
त्यहाँदेखि माथि त्यो के अरे शिवपुरी हाइटतिर।
अँ हो,
अस्ति त्यहीँ शिवपुरी हाइटमा गएर
टक्क शिवपुरीको हाट जाने बाटै होइन, लेफ्टपट्टि टक्क पर्छ।
ल सैलुङ डाँडामा पनि आइपुग्यो, तर ब्याड लक होला जस्तो छ, किनभने छैन आज सनराइज छैन। डाँडा काँडा चाहिँ दामी रहेछ।
पर्दैन थियो कि है। मन मन्दिरमा नै धर्म कर्म गरेपछि केही छैन।
सिमल पनि होइन यो त। सिमल नै होइन।
गुराँस हो क्या यो गुराँस?
यो गुराँस सानो गुराँस हो यो।
अनि यो त नि गुराँस त झरिसक्यो नि सबै। यो सेतो नि त गुराँस त हो नि।
सबै गुराँस फुल उयो भइसकेको हो क्या?
त्यो सेतो
हाम्रो चाहिँ अर्को फुल
सेतो सानो सानो फुल्छ होला कि
धेरै थरीको फुल छ नि त गुराँस त।
हाम्रो चाहिँ अर्को फुल छ कि
होइन, बोटले हो नि त फरक हुने। बोट अब सानो छ कि ठुलो छ।
बोर्डै सानो सानो।
ए भर्खर त ठुलो भएछ है बोट
ल सैलुङमा चाहिँ ठिक छ होइन?
एकदम दाइ।
सनराइज चाहिँ आउँदैछ,
सनराइज हेर्न पाएन आज हामीले।
सनराइजले हामीलाई हेर्दैछ। सनराइज त भयो नि त यार। हो
लु
है।
याद आयो कि त्यो हुन्छ नि टक्क दसैँको बेला हुन्छ नि सुरुमा धामी के अरे बस्छ नि।
10 भाइ छोराछोरीमा त सबै कमाउनु त हुन्न नि त।
अँ
त्यो सबै मान्छे कमाउने भयो भने सबैमा पैसामा माया हुन्छ होइन। त्यो बाउलाई
कमसेकम अहिलेसम्म चाहिँ ल हेरिरहेछ होइन।
हो
अब हामी चाहिँ अलिक आमा बाबाको उमेरमा पुग्यौँ भने हामीलाई कसैले नै हेर्दैन, हामीले आफै कमाउनु पर्छ।
हो हेर्दैन हो। अब अनि आफै कमाउनु पऱ्यो, आफै कमाउनु पऱ्यो। त्यो आमा बाउले कसले हेर्छ? त्यसलाई चाहिँ पुरै आश्रममा बिचरा।
त्यही भएर अलिअलि भए पनि पैसा कमाएर राख्यो भने आश्रममै गइयो भने पनि पैसा त चाहियो।
आश्रममा किन जानु त यार, आफ्नै सम्पत्ति आफू राख्ने नि।
त्यही त सम्पत्ति त चाहियो नि त। आश्रममा गयो भने तँलाई पैसा नभइकन कसले गरिदिन्छ त नि।
होइन सिधा आन्टी।
यस्तो हो कि बेटा, यस्तो हो कि बेटा, कस्तो हो भने अब धेरै छोराछोरी भएपछि सबै पैसाको पछि लाग्दैन, आमा बाउलाई पनि माया गर्नुपर्छ, दया गर्नुपर्छ, त्यो सोचमा जान्छ त होइन।
एउटा मात्रै हुन्छ।
एउटै छोरा एउटै छोरी भएपछि त कमाएपछि त पैसा भएपछि आमा बाउलाई त्यहाँ सुरक्षित हुन्छ भन्ने हुन्छ नि त।
ल सैलुङको भ्यू टावर, यो गुम्बा पनि रहेछ, आइपुग्यो यहाँ।
उनीहरूले चाहिँ के भन्छ, सुकुटी त सही हो सही भन्छ। अनि मैले चाहिँ होइन नि बाबु 80 रुपियाँ हो।
ए
अनि फेरि होइन आन्टी सुकुटी त सही हो, होइन कि बाबु मैले त 80 पछि त उनीहरूले त मिठोलाई सही भनेर रहेछ।
मिठो मिठोलाई सही भनेको तपाईँले चाहिँ अब होइन 80 हो भन्नुभएको प्लेटको।
अनि 80 रुपियाँ पनि दिन्थ्यो नि त त्यो बेला त।
भन्न
होइन नि बाबु।
आजकल
आमाहरू त बिचरा चिया खाऊ चिया खाऊ चिया खाऊ भनेको तर कसै खायो है, खाएर त आउने त त्यो बासासीको ठाउँमा त्यसै दिन्छ होला बसेर खायो।
ए
पछि त थर्मसको हिसाब पो रहेछ कि
तातो पानी पनि
त्यस्तै त अनि गाउँतिर अनि तपाईँलाई कसले दिन्छ त फ्रीमा होइन?
अनि हामी चाहिँ आश लाग्यो नि त होला कि।
ला सेवा गऱ्यो भने खायो होइन।
मेरो कुरो सुन्न, यति होटल बस्दै आयो, यहाँ चाहिँ आमाले जस्तै दियो है नानीहरू बसेर खाऊ भने कि म चाहिँ फेरि अन्त अहिलेसम्म आमाको दिदी त्यहीँ छोड्यो भन्छ मलाई।
अनि आमाले पो त आमाले दिन्छ, खाऊ आमाहरू खाऊ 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 ल जाऊ जाऊ
ल ल छोरी ल,
यता पनि फेरि खानु होला तुई थर्मस, विचार गर्नु।
यहाँ चाहिँ छोरी रहेछ, यहाँ चाहिँ छोरी रहेछ यहाँ।
छोरी ल ल जाऊ, यति मेरो कुरो सिद्धि।
ल फोटो खिचिदिन्छु अनि हामी जान्छौँ भनेको के अरे खोइ तपाईँहरूको पऱ्यो।
ल ल ल जाउँ।
सैलुङको यो मिनी ग्रेट वाल भन्ने चाहिँ यहीँ हो। यहाँदेखि तलसम्म छ। कति किलोमिटर छ होला? 1 किलोमिटर छ होला नि तलसम्म, त्यस्तै छ होला।
दुई चाहिँ होला,
2 छ र
दुई छ काँडा खाने।
2, त्यस्तै छ। 1 2। अब ठ्याक्क यहाँ ओत लाग्ने ठाउँमा आइपुगेछ यार, नत्र त भिजाउँथ्यो हामीलाई ठ्याक्क। म चाहिँ बाटोमा निस्केँ, सरर जानुपर्छ। यी बुलेटमा यसरी हो क्या ट्राभल गर्ने। ह्यात्तेरिका उताको बाटो जानुपर्ने रहेछ, कुन बाटो आएँ म फेरि। उताको दामी थियो नि बाटो। 45। यो यता यो बाटो यसरी ट्याक्क बत्ती बल्दा यताको अनि रातो बल्दैन र? ए हरियो बलेछ त के हो, दुइटातिर हरियो बल्छ यार। उता पनि हरियो यता पनि हरियो, अनि मान्छे अनि हिँडिहाल्छ नि। अब जाने बेलामा टिप्पर टिप्पर टिप्पर। ल अब चाहिँ म मुङलिन कटिसकेँ। अब यहाँ खाजा खान्छु, त्यसपछि पुगिन्छ घर ढुक्कैसँगले। अब यहाँदेखि बाटो पनि एकदम राम्रो छ, सरर पुगिन्छ यहाँदेखि त। बाटो धेरै राम्रो छ। यहाँ चिसो खान्छु। बाइकको हालत यस्तो छ, बाटो त यस्तो छ, राम्रो छ। ए मुङलिनको बाटो यस्तो छ, पोखरासम्म नै छ।
मुङ्लिनको यता उसमा चाहिँ आमा खरिने हो।
आबु खैरेनी कटेर थोरै अगाडि खाजा खाँदैछु।
अँ।
म आउँदा हुन्छ दमौली?
तपाईँ मजाले आउनु न, दमौली मजाले आउनु।
यस्तो छ दामी बाटो। ल म जान्छु नि त अगाडि। को ऊ नहुँदो रहेछ। ए पुलिसले रोक्यो अब मलाई स्योर।
कहाँबाट आउनुभयो सर?
म काठमाडौँदेखि।
लाइसेन्स ल्याउनु त।
यसमा एक्सपायर भएको छ अरे, उसमा छ अनलाइन।
ल ठिक छ, भइगयो। ल तपाईँ ओभर स्पिडमा पर्नु भएको थियो कि त्यही भएर।
के गर्नुपर्ने मैले त्यहाँ नागरिक एपमा तिर्ने? अहिलेसम्म परिएको थिएन के अरे, अब अहिले परियो। भयो, के गर्नुपर्ने भयो?
2409 तपाईँको नागरिक एपमै आउला काटेको।
यो होइन मेरो।
अनि तपाईँले चाहिँ पछि ई सेवाबाट तिर्नु होला त्यो जरिवाना चाहिँ है।
ए हुन्छ ल सर, धन्यवाद। अब के भन्ने, यहाँदेखिको भ्यू दामी आउँछ कि खिच्नु पर्ने बिर्सेछु। मस्त। अझै हेलमेटमा माउन्ट गरेको भए दामी देख्थ्यो होला। ठिकै छ, अब एकैचोटि आधा हुँदैन। ल दमौली बजार आइयो हो कि के भन्ने ठाउँ छ, त्यहाँ गएर उभिनु पर्यो। ल यामाको अगाडि छु भन्नु पर्ला ट्याक्क। ल
दमौलीदेखि चाहिँ म त्यसपछि डाइरेक्ट आएँ, डेन्जरै पानी परेको थियो त्यसपछि चाहिँ। अनि मैले घरसम्म आउने भिडियो पनि बनाउनु पाएन। अनि अब यो फाइनल यसो भिडियोको एन्डिङ गरिदिनु पऱ्यो भनेर यहाँ खिच्दैछु। धन्यवाद छ तपाईँहरूले यहाँसम्म भिडियो हेरिदिनु भएको निम्ति। Thank you.